नमस्ते। ल, आज हामी एउटा यस्तो रोमाञ्चक यात्रामा निस्कँदैछौँ जुन काठमाडौँको मुटुमा रहेको 16औं शताब्दीको तलेजु मन्दिरबाट सुरु भएर वर्तमान समयको एउटा ठूलो अन्तर्राष्ट्रिय कला विवादसम्म पुग्छ। प्राचीन इतिहास कसरी आधुनिक समयको कला सङ्ग्रहसँग गएर ठोक्किन्छ भन्ने कुरा एकदमै चासोको विषय हो। आजको यस विश्लेषणमा हामी यही रहस्यका भित्री पाटाहरू खोतल्नेछौँ।
ल, अब सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी मुख्यतया चारवटा कुरामा केन्द्रित हुनेछौँ: मल्लकालीन उत्पत्ति, मन्दिरको पवित्र विशिष्टता, त्यो हराएको पुरातात्विक वस्तु र अन्तमा त्यसलाई फिर्ता ल्याउने अहिलेको अभियान।
सुरु गरौँ पहिलो खण्डबाट, मल्लकालीन उत्पत्ति। कुनै पनि ऐतिहासिक सम्पदा वा विवादलाई राम्रोसँग बुझ्नको लागि सबैभन्दा पहिले त्यसको जग कसरी बस्यो भनेर जान्नु एकदमै जरुरी हुन्छ, होइन त?
कुरा सन् 1564को हो। यो वर्ष हाम्रो इतिहासमा एकदमै महत्त्वपूर्ण छ, किनभने यही बेला तत्कालीन राजा महेन्द्र मल्लले यो भव्य मन्दिरको निर्माण गराएका थिए र ठिक यही बिन्दुबाट सुरु हुन्छ मल्ल राजवंश र यो पवित्र स्थल बीचको गहिरो अटुट सम्बन्ध।
काठमाडौँ दरबार स्क्वायरको हनुमान ढोका पुग्नु भएको छ भने यो विशाल मन्दिर पक्कै देख्नु भएको छ। भौगोलिक र सांस्कृतिक हिसाबले यो कति महत्त्वपूर्ण छ भने यसलाई युनेस्को विश्व सम्पदा क्षेत्रकै रूपमा मान्यता प्राप्त छ। हिन्दू धर्मको एउटा विशाल आस्थाको केन्द्र रहेको यो मन्दिर प्राचीन नेवाः वास्तुकलाको उत्कृष्ट नमुना पनि हो।
अब लागौं दोस्रो खण्डतर्फ, पवित्र विशिष्टता। हेर्नुहोस्, यो मन्दिर केवल एउटा इँटा र काठले बनेको ऐतिहासिक संरचना मात्रै होइन। यो त अत्यन्तै कडा नियम भएको र असाध्यै पवित्र मानिने धार्मिक स्थल हो।
खासमा तलेजु भवानी भनेको नेपालको तत्कालीन मल्ल राजवंशकी आफ्नै शाही संरक्षक देवी हुन्। राजपरिवारको विशेष आस्था र भक्ति जोडिएकी यिनै देवीलाई यस मन्दिरभित्र मुख्य रूपमा प्रतिस्थापन गरिएको छ।
र यो कुराले के स्पष्ट पार्छ भने यहाँको पवित्रता केवल निर्जीव मूर्तिमा मात्रै सीमित छैन। कुमारी देवी अर्थात् तलेजु भवानीकै जीवित मानव अवतारको पनि यो मन्दिरभित्र आफ्नै छुट्टै र विशेष स्थान छ। सोची हेर्नुहोस् त, एउटै परिसरभित्र देवीको मूर्ति र जीवित अवतार दुवैको बास।
अनि यो मन्दिरको सबैभन्दा रोचक कुरा के हो थाहा छ? यो मन्दिर वर्षमा जम्मा एक पटक हो, केवल एक पटक दशैंको अवसरमा मात्र सर्वसाधारणको लागि खोलिन्छ। यसबाटै हामी अन्दाज लगाउन सक्छौँ यो मन्दिर साँच्चै कति धेरै प्रतिबन्धित र कति धेरै पवित्र छ भनेर।
अब आउँछ हाम्रो तेस्रो र अलिकति रहस्यमय खण्ड, त्यो हराएको पुरातात्विक वस्तु अर्थात् तलेजुको हार। अब हाम्रो ध्यान मन्दिरको भौतिक संरचनाबाट हटेर एउटा यस्तो बहुमूल्य खजानातर्फ जाँदैछ जुन कुनै समय यही मन्दिरभित्र सुरक्षित थियो। यो 17औं शताब्दीको एउटा यस्तो विशेष हार हो जसमा तत्कालीन राजा प्रताप मल्लदेवको नामै कुदिएको छ। सन् 1645देखि 1655सम्मको मानिने यो हारलाई कला जगतमा अहिले यही नामले चिनिन्छ। यो कुनै साधारण गहना मात्रै थिएन है, यो त मन्दिरको ऐतिहासिक र धार्मिक अनुष्ठानसँगै जोडिएको एकदमै महत्त्वपूर्ण सम्पदा थियो।
अब हेर्नुहोस् घटनाक्रम कसरी अगाडि बढ्छ। सन् 1970मा सुरक्षाको कारण देखाउँदै नेपाली अधिकारीहरूले यो हारलाई हनुमान ढोका दरबार सङ्ग्रहालयमा सारे। तर अचम्मको कुरा, सन् 1976सम्म आइपुग्दा त यो हार नेपालबाटै गायब भएर सुटुक्क अमेरिका पो पुगेछ। त्यहाँ क्यालिफोर्नियाका एक व्यापारीले यसलाई सिकागोको एल्सडर्फ फाउन्डेसनलाई बेचे र घुम्दै फिर्दै यो हार अहिले आर्ट इन्स्टिच्युट अफ सिकागोमा पुगेको छ।
यसले हामीलाई हाम्रो अन्तिम खण्डमा ल्याइपुर्याउँछ, फिर्ता ल्याउने अभियान। यो एउटा आधुनिक विवाद हो जहाँ हाम्रो प्राचीन इतिहास र अहिलेका आधुनिक कला सङ्ग्रहहरू आम्ने सामने भएका छन्।
यसो कल्पना गर्नुहोस् त, एकातिर नेपालको काठमाडौँ छ, यो हारको जन्मस्थान, जहाँ वर्षमा एक दिन मात्रै प्रवेश पाइन्छ। अनि अर्कोतिर अमेरिकाको सिकागो छ, जहाँ यो हार एउटा विदेशी म्युजियममा दिनौँ सार्वजनिक प्रदर्शनमा राखिएको छ। हाम्रा अध्येता र अभियानकर्ताहरू यसलाई आफ्नै भूमिमा खोजिरहेका छन्। यो कस्तो अनौठो सांस्कृतिक विरोधाभास हो, होइन र?
अहिले चलिरहेको यो विवादमा दुईटा मुख्य पाटाहरू छन् है। पहिलो, मन्दिरसँग यसको गहिरो धार्मिक सम्बन्ध भएकैले यसलाई जसरी पनि नेपाल फर्काउनु पर्छ भनेर कडा माग भइराखेको छ। र दोस्रो, सञ्चार माध्यममा आएका रिपोर्टहरूले एउटा अर्कै सम्भावना पनि देखाएका छन्। यो हार बेच्ने काममा कतै तत्कालीन राजपरिवारकै पो हात थियो कि? हामी यहाँ कसैको पक्ष लिइराखेका छैनौँ, तर स्रोत सामग्रीले उठाएका यी प्रश्न र रिपोर्टहरूले यो विषयलाई झनै जटिल बनाएको पक्कै छ।
अब यो सबै ऐतिहासिक र आधुनिक घटनाक्रम हेरिसकेपछि एउटा गम्भीर प्रश्न उब्जिन्छ। अभियानकर्ताहरूले हार फिर्ता ल्याउने प्रयास त निरन्तर जारी नै राखेका छन्, तर तलेजुको हारको भविष्य आखिर के होला? के यो सधैँभरि विदेशी सङ्ग्रहालयकै हिस्सा बनेर बस्ला वा एक दिन आफ्नै मौलिक र पवित्र घर तलेजु मन्दिरमै फर्किनेछ? प्राचीन सम्पदा र सङ्ग्रहालयको नैतिकता बीचको यो द्वन्द्व साँच्ची नै विचारणीय छ। यही प्रश्न यहाँहरूलाई छोड्दै आजको यो विश्लेषण हामी यहीँ बिट मार्छौँ। समय दिनुभएकोमा धन्यवाद।